करिब 10 दिनपछि उनको प्रत्युत्तर आयो। ओ my God, प्रत्युत्तरमा के लेखिएको छ थाहा छैन। मेरो प्रेम प्रस्ताव स्वीकार गरिएको छ वा अस्वीकार गरिएको छ त्यो पनि थाहा छैन, तर उनको प्रत्युत्तर आएको खबरले मात्र पनि आकाशमा उडेको चरा जस्तै स्वतन्त्रताको महसुस भइरहेथ्यो। खुसीका भेलहरू गडगडाएर अन्तर्मनभित्र बगिरहेको महसुस भइरहेको थियो। उत्सुकता र कौतूहलताले मैले मनलाई थाम्नै सकिरहेको थिइनँ। हतार हतार उनले पठाएको पत्र पढ्न थाले, जुन यस प्रकार थियो। प्रिय मान्छे, तपाईँको पत्र पढेपछि मेरो मन धेरै भावुक भयो। तपाईँका शब्दहरूले मेरो हृदयलाई छोएको छ। तपाईँले व्यक्त गर्नुभएको माया र सम्मानले मलाई साँच्चीकै विशेष महसुस गरायो। तपाईँले मलाई आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा बनाउने चाहना व्यक्त गर्नुभएको छ, जुन मैले कहिल्यै सोचेकी थिइनँ। तपाईँले गरेको प्रेमका भावनाहरू सच्चा र गहिरा छन् भन्ने कुरा मैले तपाईँका प्रत्येक शब्दमा महसुस गरेँ। सत्य भन्नुपर्दा म तपाईँको नजिक हुँदा सुरक्षित र खुसी महसुस गर्छु। तपाईँको मुस्कानले मलाई सधैँ आशा दिन्छ। तपाईँको साथले मलाई पूर्ण बनाउँछ। म पहिलेदेखि नै तपाईँप्रति आकर्षित थिएँ, तर कहिल्यै यो कुरा खुलेर गर्न सकेकी थिइनँ। तर तपाईँले म प्रतिको आफ्नो भावनाहरू व्यक्त गरेर मेरो मनलाई थप विश्वास दिलाउनु भयो। तपाईँको यो प्रेम प्रस्ताव मेरा लागि एउटा अमूल्य उपहार हो। म यो प्रस्तावलाई खुलेर स्वीकार गर्छु र तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँले मेरो जीवनमा जति माया र खुसी भर्न चाहनु भएको छ, म पनि त्योभन्दा दोब्बर दिने प्रयास गर्नेछु। जीवनका हरेक पल तपाईँसँग बिताउने र हरेक चुनौतीसँग अगाडि बढ्ने मेरो चाहना छ। तपाईँले मेरो मन जितिसक्नु भएको छ र म तपाईँलाई मेरो जीवनको हिस्सा बनाउन पाउँदा आफूलाई भाग्यमानी ठान्छु। धेरै धेरै धन्यवाद तपाईँले मलाई यति धेरै माया र आदरका साथ हेर्नुभएको निम्ति। अब हाम्रा जीवनका नयाँ अध्याय सँगै सुरु गरौँ। उही तपाईँलाई माया गर्न पाउने भाग्यमानी मनिता। यसरी हामी अपरिचित र अन्जानबाट एउटा मुनामदनको जोडीको रूपमा जस्तै परिणत भइसकेका थियौँ। नेपाल फर्किने र नेपाल फर्किएसँगै पारिवारिक सल्लाहमा विवाह बन्धनमा बाँधिने हाम्रो तय भइसकेको थियो। आफूलाई माया गर्ने मान्छे पाएर होला मेरो दिनहरू यति आनन्द र खुसीले भरिएर बितिरहेको थियो कि परदेशमा समय बितेको पनि पत्तै हुन छोडिसकेको थियो। कहिलेकाहीँ मनमा मनिताप्रति विभिन्न प्रश्नहरू उठ्ने गर्थ्यो कि उनले मलाई साँच्चीकै माया गर्छिन् वा टाइम पास मात्र गरिरहेकी छिन्। फेरि एक मनले भन्थ्यो, हैट होइन, उनले टाइम पास मात्र गर्न सक्दिनन्, उनी धोका दिने मनसायकी केटी होइनन्। एक दिन मैले सोधेँ, तिमीलाई म मन पर्नुको कारण के हो नि? मैले यहाँसम्मको हाम्रो प्रेम यात्रामा उनलाई तिमी भनेर सम्बोधन गर्न सुरु गरिसकेको थिएँ। खोइ कारण त थाहा छैन, तपाईँ मनको राम्रो हुनुहुन्छ, बानी व्यवहार असल लाग्छ, तपाईँले मेरो भावना राम्रोसँग बुझ्नुहुन्छ, तपाईँको मनसँग मेरो मनको कनेक्सन प्रेमरूपी धागोले जोडिन पुग्यो, त्यसै कारण मन परेको हो मलाई तपाईँ। उसको यस्तो जवाफले मेरो मन फुरुङ्ग मात्र भएन, अत्यन्त प्रसन्न पनि भयो। कति जाने कि हो जवाफ दिन पनि मनमनै म सोच्ने गर्थेँ। अनि फेरि मैले सोधेँ, पछि धोका त दिँदिनौ नि, कतै टाइम पास त गरेकी छैनौ नि? मामु बाबाको कसम, मैले तपाईँलाई कहिले धोका दिने छैन अनि तपाईँ बाहेक अरू कसैलाई प्रेम गर्ने छैन, म तपाईँसँग नै विवाह गर्छु भन्दै रुन पो थालिन्। It's okay, it's okay, ल अबदेखि यस्ता प्रश्नहरू म सोध्ने छैन, मलाई तिमीप्रति विश्वास छ भनेर मैले सम्झाएँ। मेरो अब नेपाल फर्किने दिन पनि लगभग लगभग आइसकेको थियो। म नेपाल जाने तयारी गर्दै थिएँ। मनिता र म एकअर्काप्रति धेरै नजिक भएका थियौँ। प्रेमका ती पलहरूले हाम्रो बन्धनलाई अझ गाढा बनायो। परदेशमा बितेको एक वर्ष मैले पत्तै पाइनँ। हाम्रो प्रेममा यति धेरै मिठास थियो कि समयले उडान भरे जस्तै लाग्थ्यो। उनले भनेको चकलेट र केही उपहारहरू र मनका भावना प्याक गरेर म नेपाल फर्किने तयारीमा लागेँ।
परिवारको सल्लाहमा हाम्रो विवाहको विषयमा घर परिवारसँग सरसल्लाह गर्ने, मनिताको विषयमा पनि बताउने अनि उनीसँगै जीवन बिताउने सपना बुनेर म नेपाल जान लागेको थिएँ। नभन्दै मेरो टिकट पासपोर्ट पनि आइपुग्यो। भोलिपल्ट बिहानै कम्पनीको गाडीले एयरपोर्टसम्म छोडिदिने भयो। भोलिपल्ट बिहानै म मलेसियन एयरपोर्टतिर लागेँ। मलेसियाबाट उडेको हवाईजहाज काठमाडौँ त्रिभुवन विमानस्थलमा अवतरण गर्यो। विमानस्थलमा झरेपछि मैले मनितालाई फोन गरेँ। हेलो मनिता, के छ हालखबर, के गर्दैछौ, कता छौ? म त यहाँ काठमाडौँ आइपुगेँ, मैले एकै स्वरमा भने। मेरो कुरा सुनिसकेपछि उनले भनिन्, ल welcome छ तपाईँलाई, यात्रामा कुनै समस्या त भएन नि? उनले सोधिन्। नै भएन, तिम्रो मायाले तिम्रो यादले त्यस्ता जाबो प्लेनको यात्रामा के समस्या आउन दिन्थ्यो र? अँ होला खुबै भन्दै हँसिलो आवाज गर्दै उनले भनिन्। अनि तिमी कता छौ, खोइ त भेटौँ न, मलाई कति भेट्न देख्न तिमीलाई अँगालोमा कस्न मन लागिरहेको छ, म त आतुर छु तिमीसँग भेट गर्न, कता छौ तिमी? म आज घरमै छु, हिजो नाइट बसमा आएँ कि घरमा बुबा एक्कासी बिरामी हुनुभयो, आपत पर्यो भनेर हिजो बिहान मामुले फोन गर्नुभएको थियो, त्यसैले म त बेलुका नै नाइट बस चढेर काठमाडौँबाट यता घरमा पो आइपुगेको छु। अब तपाईँ आइसक्नु भयो क्यारे, भेटौँला नि कुनै दिन समय मिलाएर, आखिर समय प्रशस्त छँदैछ। अहिलेलाई यस्तै भइहाल्यो, दुःख नमान्नु होला, फोनमा म्यासेजमा कुरा भएकै छ, उनले एकै स्वरमा यी सबै कुराहरू भनिन्। अनि तपाईँ कति दिन काठमाडौँ बस्नुहुने? उनले पुनः प्रश्न गरिन्। अब तिमी घरमै छौ भने म पनि आजकै नाइट बस चढ्छु, किनभने तिमीलाई भेट्न पाइएन भने यहाँ बस्नुको कुनै अर्थ नै छैन। ए हो र, के गर्नु, अहिलेलाई यस्तै भइहाल्यो, ल हुन्छ, कुराकानी गर्दै गरौँला भनेर हामी बिचको कुरा त्यत्तिकैमा टुङ्गियो। मनमा उसको झल्को लिएर म यात्रामा लागेँ। यात्राभरि पनि हामी फोनमा कुरा गर्थ्यौँ। भोलिपल्ट बेलुका साँझमा म घर पुगेँ। घर पुगेर घरमा सबैसँग भेटघाट गफगाफ खानपिन गरी सुत्ने तर्खरमा बेडरुमतिर लागेँ। बेडमा पल्टिएर मनितालाई फोन लगाएँ, पटक्कै फोन लागेन। जति कोसिस गरेँ नि तपाईँले सम्पर्क गर्नुभएको नम्बरमा सम्पर्क हुन सकेन मात्र भन्छ। त्यसपछि हार खाएर मैले फेसबुक खोलेँ। फेसबुकमा म्यासेज छोड्न पर्यो भनेर यसो हेरेको, त्यहाँ त उनले मलाई ब्लक पो गरिसकेकी रहेछिन्। एकाएक मेरो मन अतालियो, के भयो यस्तो, किन अचानक यस्तो भयो? मेरो मनमा अनेकौँ प्रश्नहरू उठ्न थाले। कतै बिरामी पो भइन् कि, कतै कुनै अप्ठ्यारो परिस्थितिमा पो छिन् कि? दिनभर त मजाले नै कुरा गरेकी थिइन्, के भएर यसरी ब्लक गर्न पुगिन्? मलाई आश्चर्य लाग्यो। उसको नजिकको साथी मार्फत सम्पर्क गर्ने प्रयास गरेँ, तर सबै सबै प्रयासहरू असफल भयो। फेक आइडी मार्फत म्यासेज पठाएँ, तर कुनै जवाफ आएन। जति कोसिस गरेँ सबै व्यर्थ भयो। यसरी मेरो मन दिन प्रतिदिन गहिरो निराशामा डुब्न थाल्यो। मलाई आफूलाई सम्हाल्न निकै गाह्रो भयो। न खाना खान मन लाग्थ्यो, न निद्रा लाग्थ्यो। खालि बेचैनीले सताएर उनको यादले पिरोली मात्र रहन्थ्यो। यसरी मनिताले ब्लक गरेर सम्पर्कविहीन भएको पनि 2 महिना बितिसकेको थियो। परदेशमा बिताएको 1 वर्ष मलाई 10 दिन जस्तो लागेको थियो, तर यो 2 महिना मेरो लागि 2 वर्ष लामो भए जस्तै लाग्यो। 2 महिनापछि अचानक उनको फ्रेन्ड रिक्वेस्ट आयो। एकाएक मेरो मनमा खुसी र उत्साह छायो। मैले तुरुन्तै एक्सेप्ट गरेर सोधेँ, किन ब्लक गर्यौ? के हाम्रो प्रेम यति कमजोर थियो? मलाई कति गाह्रो भयो, मेरो अलिकति नि याद आएन तिमीलाई? तर उसको उत्तरले मेरो मनलाई चिरा चिरा बनाइदियो। उनले भनिन्, म अर्कैसँग प्रेममा छु, हाम्रो विवाह सम्भव छैन, मेरो मम्मी बुबा मान्नुहुन्न तपाईँसँग बिहा गर्नको लागि, म कसैसँग पहिला जान लागेको छु, म अलरेडी अरू नै कसैसँग लभ रिलेसनसिपमा छु 2 वर्षदेखि, मैले त तपाईँसँग टाइम पास पो गरेँ कि त। मलाई तपाईँको मनसँग खेल्न मजा लाग्थ्यो, अनि पो मैले प्रेमको नाटक गरेकी हुँ त। कति सजिलै उनले भनिन्। उनका ती शब्दहरूले मेरो आत्मालाई झस्काइदियो। बसिरहेको जमिन भाँसिएर एउटा गहिरो खाल्डोमा जागिए जस्तो महसुस भयो। दिउँसै निष्पट्ट अँध्यारो लाग्न थाल्यो। एकाएक मेरो सर्वस्व लुटिएको भान भयो। मैले उनलाई सम्झाउन धेरै प्रयास गरेँ। हाम्रो प्रेम साँचो थियो, हाम्रो प्रतिबद्धतामा सम्बन्ध समाप्त हुने कुरा थिएन। तिमीले मामु बाबाको कसम खाएकी थियौ। तर उसले मेरो कुनै कुरा सुनिनन्। बरु तर्क वितर्क गर्दै मलाई दोषारोपण गर्न थालिन्, कहिले गाली गर्न थालिन्, कहिले फेरि ब्लक गरिन्। म निराशाको चक्रव्यूहमा फसिसकेको थिएँ। उसको त्यस्तो व्यवहारले मेरो मानसिक स्वास्थ्यमा गहिरो असर पर्यो। मेरो मन नराम्रोसँग भत्कियो, शरीर कमजोर हुँदै गयो। एक रात त पटक्कै निदाउनै सकिनँ। छाती ढोक ढोक भइरह्यो। यस्तो लाग्यो आज प्राण नै जान्छ कि क्या हो। अर्को दिन म बिहान अस्पताल गएँ। डाक्टरसँगको परामर्शमा डाक्टर साहबले भन्नुभयो, तपाईँलाई गहिरो तनावले असर गरेको छ, साथमा मौसम परिवर्तनका कारण एलर्जीले श्वास प्रश्वासको गति पनि बढाएको छ। त्यसपछि एक सिलिन्डर अक्सिजन लगाइयो, ब्लड चेक गरियो, मलाई औषधि दिएर 3 महिनासम्म सेवन गर्न भनियो। ती 3 महिना मेरो जीवनको सबैभन्दा कठिन समय थियो। मनिता मेरो जीवनबाट एकाएक हराएपछि म मानसिक र शारीरिक रूपमा कमजोर बनेको थिएँ। तर त्यो समयले मलाई धेरै कुरा सिकायो। आत्मसुधार र नयाँ जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर मोटिभेसनल कुराहरू पढ्न र सुन्न थालेँ। 3 महिनापछि म पूर्ण रूपमा निको भएँ। यो समय मेरो लागि पुनर्जागरणको समय थियो। मैले बुझेँ कि कहिलेकाहीँ मानिस हाम्रो जीवनमा आउँछन् केही सिकाउनकै लागि अनि कहिले नबिर्सिने छाप छोड्नलाई। मनिता मेरो जीवनमा एउटा पाठ बनेर आएकी थिइन्। आज म ती पुराना कुराहरूलाई सम्झेर केही पीडा महसुस गर्छु। म माथि धोका भएको थियो, मेरो भावनासँग खेलबाड गरिएको थियो, तर त्यो घटनाले मलाई बाँच्न र आफूलाई सशक्त बनाउन सिकायो। समय बित्दै गयो, म बिस्तारै आफूलाई जीवनप्रति सकारात्मक बनाउँदै गएँ। मनितासँगको प्रेमले मेरो जीवनमा हर्ष र पीडाको मिश्रण ल्यायो। अन्त्यमा मैले आफूलाई फेरि बाँच्न र अगाडि बढाउन सक्षम बनाएँ। जीवन जति कठिन भए पनि हामी आफैलाई माया गर्न कहिल्यै नछोड्नु पर्ने रहेछ। मनितासँगको सम्बन्ध अधुरै रह्यो। उनको फेसबुक प्रोफाइल नाम अधुरो जीवन मेरो जीवनको यथार्थ बन्यो। यो कथा मलाई प्रेम, विश्वास र आत्मस्वाभिमानको महत्त्व बुझाइदिएको एउटा पाठ बन्यो। जीवनमा हरेक सम्बन्ध गहिरो र वास्तविक हुँदैनन्। कहिलेकाहीँ सम्बन्धहरू केवल पाठ बन्नका लागि मात्र हुन्छन्। मनितासँगको मेरो प्रेम कथा पनि यस्तै यस्तै नै अधुरो रहन गयो।